कालेबुङ नगरपालिकाको 11 नम्बर वार्डका 32 परिवारले आज गोरामुमो पार्टी त्याग गरेर गोर्खा जनमुक्ति मोर्चा पार्टीमा सामेल भएका छन्। आज कालेबुङ डम्बर चोक नजिक स्थित पार्टी कार्यालयमा राकेश मुखियाको नेतृत्वमा उनीहरूले गोजमुमो महासचिव अनित थापाको बाहुलीबाट झण्डा ग्रहण गरेका हुन्। गोरामुमो पार्टीका कन्भेनर पदमा रहेका राकेश मुखियाले गोजमुमोमा सामेल बनेपछि यसरी पार्टी परिवर्तन गर्नुको कारणबारे स्पष्ट पारेका छन्।
हामी विशेष आज जनमुक्ति मोर्चामा चाहिँ हामी लाग्नु परेको कारण चाहिँ के हो भने अब हाम्रो गाउँको कतिवटा प्रब्लमहरू थियो है। एउटा गाउँको हेर्दा पनि अब अवहेला भएको जस्तै कान्छामाको छोरा जस्तो भयो है। हाम्रो गाउँमा एउटा मतलब डेभलपको केही हामीले देखेनौँ र यहाँ हाम्रो चेयरम्यान र हाम्रो भाइस चेयरम्यानको एउटा सोचलाई एउटा उहाँहरूको एउटा विचारलाई राम्रो देखेर चाहिँ हामी सदाको लागि चाहिँ अब यो जनमुक्ति मोर्चामा चाहिँ हामी सामेल भएको।
तपाईँहरू कुन पार्टीबाट थियो?
म त जेएनएलएफबाट हो, मेरो परिवार सबै यो गाउँको सबै नै अब जेएनएलबाटै हो। अब फर्दर टाइमिङमा चाहिँ के हुन्छ भने अहिले फर्स्ट त म अब लाग्दैछु है, फेरि भविष्यमा त अझै योभन्दा डरलाग्दो सितले चाहिँ म त अझै केटाहरूलाई चाहिँ ल्याउँछु होला भन्ने चाहिँ मेरो आशा छ कि।
जिएनएलएफ पार्टीको कुन पोस्टमा हुनुहुन्थ्यो?
म चिफ कन्भेनर हो, त्यही पनि एडिसिसको,
कुन वार्डबाट प्रतिनिधि?
म 11 नम्बर वार्डबाट।
तपाईँको नाम? दाजु, तपाईँको नाम?
राकेश मुखिया।
तपाईँसँग कतिजना सामेल भएको छ?
हामीसित 31 जना सामेल छौँ र मैले जति सक्दो अब जेएनएलएफको जति पनि कर्मठ साथीहरूलाई मैले भनिसकेको छु कि भोलिको दिन उहाँहरू पनि हामीसित आउने कुरा चाहिँ भइसकेको छ।